साथिहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी सफल हुनलाई यी तीन कामहरू गर्नुहोस् भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। हामीहरू सबैलाई सफलता मनपर्छ। हामीहरू हामीले गर्ने हरेक काममा सफल हुन चाहन्छौँ। हामी युवाकाईमा सफल हुन चाहन्छौँ, हामी व्यापारमा सफल हुन चाहन्छौँ, हामी पढाइमा सफल हुन चाहन्छौँ। त्यसै गरी हाम्रो वैवाहिक जीवन पनि सफल भएको हामी चाहन्छौँ। त्यसो भए यो सफल हुनलाई के गर्नुपर्छ त? के सफलता त्यति सजिलै पाइन्छ त? यदि हामीले गर्ने हरेक काममा सफल हुन चाहन्छौँ भने त्यसको लागि हामीले बाइबलको निर्देशनहरूलाई पालन गर्नुपर्ने हुन्छ। तर बाइबललाई पछाडि राखेर हामीले जतिसुकै मेहनत परिश्रम गरे पनि हामीले गर्ने काममा सफल हुन सक्दैनौँ। भजन सङ्ग्रह 1:1 पदमा पढिदिनेछु, त्यहाँ यसरी लेखेको छ, धन्य हो त्यो मानिस दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर। यहाँ परमेश्वरले त्यो व्यक्तिलाई धन्यको हो अथवा आशिषित हो भनेर भन्नुहुन्छ जुन चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैन भनेर। यदि दुष्टहरूले उसलाई सल्लाह दिए, यसो गर उसो गर भने पनि उसले ती सल्लाहहरूलाई मान्दैन कि त्यसमा ऊ हिँड्न चाहन्न। दुष्टहरूका योजनालाई उसले ग्रहण गर्दैन, दुष्टले बताएको बाटोमा ऊ चाहिँ हिँड्दैन, किनभने त्यो व्यक्ति चाहिँ आशिषित हुन चाहन्छ। दोस्रो चाहिँ पापीहरूको मार्गमा खडा हुँदैन भनेर यहाँ लेखेको छ। यसकारण हामी धन्य आशिषित हुन चाहन्छौँ भने हामीले पापीहरूको मार्गमा पनि खडा हुनु हुँदैन। जुन कुरा पापीहरूले गर्छन् उसले चाहिँ त्यो गर्दैन कि पापीहरूले हिँड्ने मार्गमा ऊ कहिले पनि खडा हुँदैन। यदि पापीहरूको मार्गमा ऊ खडा भयो भने त ऊ पनि पाप गर्ने सम्भावना हुन्छ, जसको कारणले गर्दा उसले आफैलाई पापीहरूको मार्गदेखि अलग्ग बचाएर राख्दछ। ऊ गिल्ला गर्नेको सङ्गतमा बस्दैन भनेर यहाँ लेखेको छ। यदि हामी धन्यको हुन चाहन्छौँ, आशिषित हुन चाहन्छौँ भने हामी चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा बस्नु हुँदैन। जहाँ 8-10 जना मिलेर निन्दा गरेको हुन्छन् त्यस्तो भिडमा चाहिँ हामी बस्नु हुँदैन। गिल्ला गर्नेहरूको सङ्गतमा बस्यो भने हामी पनि त्यस्तै बन्ने सम्भावना हुन्छ। त्यसकारण हामी गिल्ला गर्नबाट बच्न चाहन्छौँ भने हामी चाहिँ ती गिल्ला गर्ने व्यक्तिहरूको सङ्गतमा पनि हिँड्नु हुँदैन। त्यस्तो सङ्गतदेखि आफूलाई जोगाएर राख्नुपर्छ। तर ऊ चाहिँ असल व्यक्तिहरूको सङ्गतमा हिँड्छ कि आशिषित व्यक्ति त्यो हो जसले चाहिँ सङ्गत पनि असल बनाएको छ, असल व्यक्तिहरूले दिएको सल्लाहमा ऊ चाहिँ हिँड्ने गर्दछ। जसले यी तीन कुराहरूबाट आफूलाई बचाएर राख्छ त्यो व्यक्ति चाहिँ आशिषित हो भनेर यहाँ स्पष्टसँग बताइएको छ। दुई पद पनि म तपाईँको निम्ति पढिदिनेछु। त्यहाँ यसरी लेखेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो व्यक्ति जो आशिषित हुन चाहन्छ अथवा आशिषित हो, जो चाहिँ परमेश्वरको वचनमा खुसी रहन्छ, उसलाई बाइबल पढ्दा एकदमै मजा लाग्छ, बाइबलका प्रतिज्ञाहरू पढ्दा उसलाई एकदमै आनन्द आउँछ, बाइबललाई उसले जीवनको एउटा भाग बनाएको छ, बाइबल पढ्नमा ऊ चाहिँ एकदमै रमाउँछ। परमेश्वरको वचन पढ्ने मात्रै होइन, उसले दिनरात त्यो परमेश्वरको वचनमा मनन पनि गर्छ। उसले रात दिन परमेश्वरको वचनको बारेमा सोध्दछ। त्यति मात्र होइन, उसले वचनलाई पालन पनि गर्दछ। त्यो व्यक्ति चाहिँ आशिषित हो भनेर यहाँ स्पष्टसँग बताएको छ। जसले यी तीनवटा कुराहरूबाट आफूलाई जोगाएर राख्छ र परमेश्वरको वचनमा खुसी हुन्छ र दिनरात परमेश्वरको वचन मनन गर्छ, त्यो व्यक्ति चाहिँ आशिषित हुन सक्छ भनेर यहाँ स्पष्टसँग बताइएको छ। त्यसै गरी तीन पद पनि म पढिदिन्छु। त्यहाँ यसरी लेखेको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर। यस्तो व्यक्तिलाई बाइबलले भन्छ त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारमा रोपेको बोट चाहिँ सधैँ हरियो हुन्छ, ऊ चाहिँ आशिषित हुन्छ कि। किन आशिषित, किन हरियो हुन्छ त भन्दाखेरि उसले आफ्नो जरा चाहिँ खोलासम्म पुर्याएको हुन्छ, खोलाको पानीबाट उसले चाहिँ पोषण पाइरहेको हुन्छ। त्यस्तो व्यक्ति चाहिँ आशिषित हुन्छ। जुन व्यक्तिले परमेश्वरको वचनमा जरा गाडेको छ त्यो चाहिँ आशिषित हुन्छ। त्यसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात चाहिँ कहिले ओइलाइँदैन भनेर यहाँ बताएको छ। त्यसकारण परमेश्वरको वचनमा मनन गर्ने, परमेश्वरको वचनमा खुसी रहने र यी दुष्ट कुराहरूबाट जोगाएर आफूलाई राख्ने व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ भनेर स्पष्टसँग बताएको छ। उसलाई थाहा छ कुन ऋतुमा फल फल्छ भनेर, अनि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर लेखिएको छ। सर परमेश्वरको वचनमा मनन गर्ने, परमेश्वरको वचनलाई पालन गर्ने, परमेश्वरको वचनमा खुसी हुने व्यक्ति चाहिँ उसले जे गरे पनि त्यस काममा सफल हुन्छ भनेर यहाँ स्पष्टसँग बताएको छ। यसकारण हामी यदि आशिषित धन्यको हुन चाहन्छौँ भने हामीले आफूलाई तीनटा कुराबाट बचाउनु पर्यो। दुष्टहरूको सल्लाहमा हिँड्नु भएन, पापीहरूको मार्गमा खडा गर्नु भएन, गिल्ला गर्नेहरूको सङ्गतमा पनि हामी बस्नु भएन, तर परमेश्वरको वचनमा खुसी हुनु पर्यो, परमेश्वरको वचनलाई दिनरात मनन गर्नु पर्यो, त्यसैमा हामी घोरिएर लाग्नु पर्यो, त्यसलाई पालन गर्नु पर्यो। त्यस्तो गरेको खण्डमा हामी खोलाको किनारमा रोपेको बोट जस्तै आशिषित हुन्छौँ र हामीले आफ्नो ऋतुमा फल फलाउन सक्छौँ। यहोशू 1:8 पनि यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भनेर। यहाँ मोसाको मृत्युपछि परमेश्वरले योशूलाई आज्ञा दिनुहुन्छ, परमेश्वरको वचन चाहिँ मुखले बोलिरहनुपर्छ, त्यसमा दिनरात तैँले ध्यान गर्नुपर्छ र त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नुपर्छ भनेर। त्यसपछि चाहिँ तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भनेर परमेश्वरले योशूलाई भन्दै हुनुहुन्छ। यसकारण सफल हुनको लागि तीनवटा कामहरू गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरको वचन मुखले बोल्ने, परमेश्वरको वचनमा दिनरात ध्यान गर्ने र परमेश्वरको वचनमा लेखेका कुराहरू होसियारी साथ पालन गर्ने। त्यो गरेको खण्डमा हामीले चाहिँ उन्नति गर्नेछौँ र सफलता पाउनेछौँ भनेर यहाँ स्पष्टसँग बताएको छ। हाम्रो उन्नति हाम्रो हातमा छ। जबसम्म हामीले परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिँदैनौँ, त्यसमा हामी खुसी हुँदैनौँ, रमाउँदैनौँ र परमेश्वरको वचन अध्ययन गर्दैनौँ, मनन गर्दैनौँ र त्यसमा लेखेको सबै कुरा हामी पालन गर्दैनौँ, तबसम्म हामीले उन्नति र प्रगति गर्न सक्दैनौँ। यसकारण सफल हुनको लागि हामीले यी तीनवटा कुराबाट आफूलाई जोगाएर राख्नु पर्यो। दुष्टहरूको सल्लाहमा हिँड्नु भएन, पापीहरूको मार्गमा खडा गर्नु हुनु भएन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्नु भएन। तर हामीले त्यो तीनवटा कुराहरू गर्नुपर्छ कि परमेश्वरको वचन मुखले बोल्ने, परमेश्वरको वचनमा दिनरात ध्यान गर्ने अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गरेको खण्डमा हामी चाहिँ आशिषित हुन सक्छौँ, हामी चाहिँ सफल हुन सक्छौँ भनेर परमेश्वरको वचनले भन्दछ। हस्, यति भन्दै म भिडियोलाई बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।